स्वदेश तथा विदेशमा रहेर श्रीनगर अनलाइन मिडियाद्वारा सञ्चालित कार्यक्रम साप्ताहिक राशिफल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म उपस्थित भइसकेको छु ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। साप्ताहिक राशिफल 2075 साल मंसिर महिनाको 2 गते आइतबारदेखि 2075 साल मंसिर महिनाको 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका निमित्त साताको पहिलो दिन अत्यन्त राम्रो रहेको छ। धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी सोमबार तथा मंगलबार पनि मन आनन्दित रहनेछ। साताको मध्यतिर लक्ष्मीको कृपा प्राप्त हुने देखिन्छ। त्यस्तै गरी गरेका कामले पनि सफलता प्राप्त गर्ने छन्। त्यस्तै गरी यहाँको मान प्रतिष्ठा इज्जत बढ्ने सम्भावना अत्यन्त प्रबल रहेको छ। सबैले प्रशंसा गर्नेछन्। अत्यन्त आनन्दपूर्वक समय बित्नेछ। साताको अन्त्यतिर भने केही प्रतिकूल रहेको छ। सावधान रहेर कार्यव्यवहार गर्नुहोला। त्यस्तै गरी मेष राशि हुनेहरूका निमित्त शुभ रङ भनेको रातो रङ रहेको छ भने शुभ अङ्क 1 र 9 रहेको छ। यहाँले इष्ट देवता लक्ष्मीनारायण भगवानलाई सम्झना गरेर कुनै पनि कार्य गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका निमित्त साताको पहिलो दिनमा केही सावधान भएर कार्यव्यवहार गर्नुपर्ने देखिन्छ। यहाँको साताको सोमबार तथा मंगलबार भने धन प्राप्त गर्ने समय रहेको छ। त्यस्तै गरी साताको मध्यमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। सुखपूर्वक यो हप्ता बित्नेछ। साताको अन्त्यमा पनि अत्यन्त राम्रो र फलदायी समय रहेको छ। यहाँका सम्पूर्ण कामहरू सफल हुने देखिन्छ। वृष राशि हुनेहरूका निमित्त यो हप्तामा शुभ अङ्क भनेको 2 र 7 रहेको छ भने इष्ट देवता विश्वरूप नाम गरेका भगवानलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका निमित्त साताको पहिलो दिनमा ज्ञान बुद्धि विवेकले कार्यहरू सफल हुने देखिन्छ। त्यस्तै गरी सोमबार तथा मंगलबार भने केही सावधान हुनुपर्ने देखिन्छ। त्यस्तै गरी साताको मध्यतिर जमिन जग्गा जोड्ने भौतिक साधनहरूको सुख सुविधा प्राप्त गर्ने समय रहेको छ। त्यस्तै गरी साताको अन्त्यमा यहाँको मन आनन्दित रहनेछ। सबैले सहयोग गर्नेछन्। माया प्रेम सद्भाव बढ्ने देखिन्छ। सबैबाट प्रशंसित भइने सम्भावना रहेको छ। मिथुन राशि हुनेहरूका निमित्त शुभ अङ्क भनेको 1 र 5 रहेको छ भने शुभ रङ हरियो रङ रहेको छ। इष्ट देवता केशव भगवानलाई सम्झिनु भयो भने यात्रा गर्दा अथवा कुनै कार्य गर्दा यहाँका सम्पूर्ण कामहरू सफल हुने देखिन्छ। कर्कट राशि हुनेहरूका निमित्त यो साताको पहिलो दिन अत्यन्त राम्रो रहेको छ। चारैतिर विजय प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी सोमबार तथा मंगलबार पनि ज्ञान बुद्धि विवेकले कार्यहरू औचित्यपूर्ण हुनेछन्। गरेका कामले उन्नतिको मार्ग लिने देखिन्छ। त्यस्तै गरी साताको मध्यमा भने केही संयमता अपनाउनु पर्ने देखिन्छ। साताको अन्त्यमा धन सम्पत्ति जग्गा जमिन जोड्ने योग पनि रहेको छ। यहाँले नयाँ सवारी साधन किन्ने सम्भावना पनि अत्यन्त प्रबल रहेको छ। कर्कट राशि हुनेहरूका निमित्त शुभ अङ्क भनेको 4 र 2 रहेको छ भने शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै गरी इष्ट देवता भनेको ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका निमित्त साताको पहिलो दिन अत्यन्त राम्रो रहेको छ। राज्य पक्षबाट अभिनन्दन हुने समय रहेको छ। सोमबार तथा मंगलबार पनि आर्थिक उपार्जनका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। साथै विजय पनि प्राप्त गर्न सक्नुहुनेछ। साताको मध्यमा ज्ञान बुद्धि विवेकले कार्यहरू औचित्यपूर्ण हुने देखिन्छ भने साताको अन्त्यमा शुक्रबार तथा शनिबार भने केही सावधान रहनुहोला, अन्यथा कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। त्यस्तै गरी सिंह राशि हुनेहरूका निमित्त शुभ अङ्क भनेको 1 र 4 रहेको छ भने शुभ रङ निलो रङ रहेको छ। यहाँले इष्ट देवता दही खान लागेका कृष्णजीलाई सम्झेर कुनै पनि कार्य गर्नुभएमा सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। कन्या राशि हुनेहरूका निमित्त साताको पहिलो दिन केही स्वास्थ्य समस्या देखा पर्न सक्नेछ, त्यसैले सावधान रहनुहोला। त्यस्तै गरी सोमबार तथा मंगलबार भने राज्य पक्षबाट सहयोग मिल्नेछ। नोकरीमा पदोन्नति हुने समय रहेको छ। व्यापारमा वृद्धि होला। साताको मध्यतिर भने विजय प्राप्त हुनेछ। सबैले प्रशंसा हुने समय रहेको छ। शत्रुहरू पराजित हुनेछन्। त्यस्तै गरी साताको अन्त्यमा आर्थिक पक्ष सुधार हुनेछ। गरेका कामहरू मजबुत भएर जानेछन्। मन प्रसन्न रहला, आफैलाई गर्वको महसुस हुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 6 रहेको छ भने गुलाबी र सुन्तला रङ यहाँका निमित्त फलदायी रहनेछन्। इष्ट देवता विष्णु भगवानलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका निमित्त साताको पहिलो दिन धन सम्पत्ति जोड्ने योग रहेको छ। सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ। सोमबार तथा मंगलबार भने केही स्वास्थ्य समस्या देखा पर्ने देखिन्छ। यहाँका सम्पूर्ण कामहरू साताको मध्यबाट अझै राम्रो भएर जानेछन्। मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने समय रहेको छ। त्यस्तै गरी आफ्नो कार्यमा रुचि बढ्नेछ, हौसला प्राप्त हुनेछ र साथै गरेका काममा विजय प्राप्त हुने समय पनि रहेको छ। सोचे आँटेका काममा सफलता प्राप्त गर्दा मन हर्षित रहनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने शुभ रङ सेतो र खैरो रहेको छ। यहाँको इष्ट देवता भगवान रामचन्द्र हुनुहुन्छ। रामचन्द्र भगवानलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका निमित्त साताको पहिलो दिन अत्यन्त राम्रो रहेको छ। यहाँको इच्छा सिद्धि हुनेछ, मनोकामना पूर्ण हुनेछ। त्यस्तै गरी प्रेम प्रस्ताव आउने सम्भावना पनि अत्यन्त प्रबल रहेको छ। त्यस्तै गरी सोमबार तथा मंगलबार भने धन प्राप्त हुने योग रहेको छ। साताको मध्यमा केही प्रतिकूल रहेको छ। संयमित रहेर कार्य गर्नुभयो भने दुविधा हुने छैन, कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। त्यस्तै गरी साताको अन्त्यमा भने मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ। सबैले प्रशंसा गर्ने सम्भावना पनि रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 8 रहेको छ भने यहाँको निमित्त शुभ रङ भनेको रातो रङ रहेको छ। इष्ट देवता गजेन्द्र उद्धारक श्रीहरिलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। धनुराशि हुनेहरूका निमित्त साताको सुरुमा लाभै लाभ हुने सम्भावना रहेको छ। यहाँलाई सबैले प्रशंसा गर्नेछन्, शत्रुहरू पनि मित्र बनेर देखा पर्नेछन्। साताको मध्यमा धन प्राप्तिको योग रहेको छ। अरूको मन जित्न सकिएला, विशिष्ट व्यक्तिको सहयोग पनि प्राप्त हुने देखिन्छ। साताको अन्त्यमा भने केही व्यवधान हुनेछ, त्यसैले संयमित रहेर कार्य गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी धनुराशि हुनेहरूका निमित्त शुभ अङ्क भनेको 5 9 3 7 रहेको छ भने शुभ रङमा पहेँलो रङ रहेको छ। यहाँले शेषशाही श्री विष्णु भगवान जो इष्ट देवता हुनुहुन्छ यहाँलाई सम्झेर यात्रा गर्नुभयो भने कुनै पनि कार्य गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका निमित्त साताको पहिलो दिन केही स्वास्थ्य समस्या देखा पर्न सक्छ। त्यसै गरी सोमबार तथा मंगलबार भने मनमा सन्तोष हुनेछ, सर्वलाभ हुनेछ। यहाँले गरेका सम्पूर्ण कामहरू सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साताको मध्यमा भने यहाँको मनोकामना पूर्ण होला, अधुरा कामहरूले पनि गति लिनेछन्। यहाँलाई अत्यन्त सुखको अनुभूति हुनेछ, परोपकारी कार्यमा मन जानेछ। त्यस्तै गरी यहाँले अत्यन्त राम्रोसँग सम्पूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका निमित्त शुभ अङ्क भनेको 4 6 8 रहेको छ भने शुभ रङमा कालो र निलो रङ रहेको छ। यहाँले इष्ट देवता बट्टु बामन त्रिविक्रम भगवानलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका निमित्त साताको पहिलो दिन लक्ष्मीको कृपा प्राप्त हुने समय रहेको छ। घर परिवारबाट पनि सहयोग मिल्नेछ। सोमबार तथा मंगलबार भने केही चुनौतीपूर्ण समय रहेको छ। साताको मध्यमा नोकरीमा पदोन्नति हुनेछ, कार्यमा सुधार हुनेछ। सेयर तथा अन्य क्षेत्रबाट लाभांश प्राप्त गर्न सक्नुहुनेछ। उपहार वस्तु प्राप्त गर्ने समय पनि रहेको छ। यहाँको स्तर उन्नति हुने समय रहेको छ। साताको अन्त्यमा भने मनोवाञ्छा पूर्ण हुनेछ। त्यस्तै गरी यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने शुभ रङ छिर्के मिर्के रङ रहेको छ। इष्ट देवता गाई सहितका श्री वेणुगोपाललाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका निमित्त साताको सुरुको दिन सन्तोषजनक रहेको छ। सोमबार तथा मंगलबार भने लक्ष्मीको कृपा प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा यहाँको सुदृढ भएर जाने समय रहेको छ। साताको मध्यमा केही अपजस मिल्नेछ, स्वास्थ्यमा विकार उत्पन्न होला। साताको अन्त्यमा भने कार्यमा तीव्रता बढ्नेछ, सर्वलाभ हुनेछ, सबैले प्रशंसा गर्ने समय रहेको छ। मन पनि प्रसन्न रहला। यहाँका निमित्त शुभ अङ्क भनेको 8 र 9 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ।
इष्ट देवता दामोदर नाम गरेका भगवानलाई सम्झेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिए म ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउन सक्नुहुनेछ। त्यस्तै गरी यस्तै राशिफल फेरि हेर्नको निमित्त हाम्रो च्यानल श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।